दक्षिण एसियाले अहिले सामना गरिरहेको सबैभन्दा ज्वलन्त प्रश्न सायद यही नै हो। वर्षायाम हामीले सोचेभन्दा निकै चाँडो नजिकिँदैछ। तर के ती उच्च जोखिममा रहेका क्षेत्रहरू यसको सामना गर्न साँच्चै तयार छन् त? यो सुन्दा जति सामान्य लाग्छ, भित्री रूपमा त्यति नै गम्भीर पनि छ। अब सुरु गरौँ पहिलो खण्डबाट, 2026 को प्रारम्भिक मनसुन। मौसमको कुरा गर्दा तथ्याङ्क हेर्नु एकदमै जरुरी हुन्छ। भारतको मौसम विज्ञान विभागको आधिकारिक पूर्वानुमान हेर्ने हो भने मे 26 तारिकमै केरलामा मनसुन प्रवेश गर्ने स्पष्ट सङ्केत देखिन्छ। अझ रोचक कुरा के छ भने यसमा जम्मा 4 दिनको मात्र तलमाथि हुन सक्ने अनुमान गरिएको छ। यसले के देखाउँछ भने मौसमविदहरू यो आगमनको समयलाई लिएर निकै विश्वस्त छन्। समय रेखालाई अलि ध्यान दिएर हेरौँ है त। मे 16 तारिकमै मनसुन अन्डमान सागरमा आइपुगिसकेको थियो। अब मे 26मा यो केरला आइपुग्ने प्रक्षेपण छ। यसको सिधा अर्थ के हो भने नेपालमा औसत रूपमा जुन 13मा भित्रिने मनसुन यसपालि ऐतिहासिक मितिभन्दा कैयौँ दिन अगाडि नै आइपुग्नेछ। साँच्चै भन्ने हो भने यसको गति अलि डरलाग्दो नै छ। अब लागौँ खण्ड 2 तर्फ, विगतका विपदका डोबहरू।
तथ्याङ्कले मात्रै पूरा कथा भन्दैनन् नि, होइन र? बाढीबाट बाँच्न सफल मुना तामाङका यी मर्मस्पर्शी शब्दहरू सुन्दा जो कोहीको मन भारी हुन्छ। रोसी खोलाको किनारमा बस्नेहरूका लागि आकाशमा कालो बादल मडारिँदा गत वर्षको त्यो भयानक सम्झना फेरि ताजा भएर आउँछ। उहाँहरूको मनमा त्यो डर र त्रास अझै पनि जस्ताको तस्तै छ।
र त्यो विपदले पुर्याएको आर्थिक क्षतिको कुरा गर्ने हो भने त आङ नै झिरिङ हुन्छ। पूर्वाधार, कृषि र सामाजिक क्षेत्रहरूमा गरी जम्मा 46.7 अर्ब रुपैयाँ बराबरको नोक्सानी भएको थियो। यो सामान्य अङ्क मात्र होइन, यसले सिङ्गो देशको अर्थतन्त्रमा पारेको खाडल कति गहिरो छ भन्ने कुरा प्रष्ट पार्छ।
अब पालो खण्ड 3 को, तहस नहस बीपी राजमार्ग।
बाढीले पुर्याएको क्षतिको एउटा सबैभन्दा ठूलो उदाहरण हो 160 किलोमिटर लामो बीपी राजमार्ग। एकपटक सोच्नुहोस् त, निर्माण सम्पन्न गर्न पुरै 20 वर्ष लागेको एउटा इन्जिनियरिङकै उत्कृष्ट नमुना अहिले माटोको अस्थायी तटबन्ध भएको ज्यादै जोखिमपूर्ण एकतर्फी बाटोमा खुम्चिएको छ। दैनिक यात्रा गर्ने यात्रीहरूका लागि यो कति कष्टकर होला। खुर्कोट निवासी अमृत परियारको भनाइ सुन्दा सुनकोशी नदीको त्यो भयानक वेगको चित्र आँखा अगाडि आउँछ। नदीले रुखका मुढाहरू र भग्नावशेष बगाएर ल्यायो, पुलमा अड्कियो र पानीको त्यो असाधारण वेगले एउटा महत्त्वपूर्ण झुलङ्गे पुललाई नै निमेषभरमा उडाएर लग्यो। प्रकृतिको अगाडि मानिसको केही नलाग्ने रहेछ भन्ने यसले देखाउँछ।
र अझै चिन्ताजनक कुरा के छ भने बीपी राजमार्गको भकुण्डेदेखि नेपालथोकसम्मको क्षतिग्रस्त खण्ड मात्र मर्मत गर्न झन्डै 9.66 अर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको छ। यो रकम आफैमा निकै विशाल हो। यसले पुनर्निर्माणको बाटो कति लामो र चुनौतीपूर्ण छ भन्ने कुराको छनक दिन्छ। जाउँ खण्ड 4 तर्फ, बाझिएका पूर्वानुमानहरू।
अब मौसमका पूर्वानुमानहरूतिर फर्कौँ, जहाँ अवस्था अलि रोचक छ। अचम्म लाग्न सक्छ, तर पूर्वानुमानहरू नै आपसमा बाझिएका छन्। एकातिर the Tribune जस्ता अन्तर्राष्ट्रिय माध्यमहरूले यस क्षेत्रमा औसतभन्दा बढी वर्षा हुने सम्भावना रहेको बताइरहेका छन्, तर ठिक विपरीत नेपाल खबर र बिजनेस पाना जस्ता हाम्रै नेपाली स्रोतहरूले भने औसतभन्दा कम वर्षा हुने 55 देखि 65% सम्भावना रहेको दावी गरिरहेका छन्।
यी दुई थरी मोडलहरू वर्षाको मात्रालाई लिएर एकअर्कासँग पूर्ण रूपमा असहमत देखिए पनि एउटा गम्भीर विषयमा भने उनीहरूको निष्कर्ष ठ्याक्कै मिल्छ। वर्षा धेरै होला कि थोरै भन्नेमा विवाद छ, तर आउँदो दिनहरू कस्ता हुनेछन् भन्ने एउटा साझा चित्र भने दुवैले देखाएका छन्।
र यही साझा चित्रले हामीलाई हाम्रो अन्तिम खण्डमा पुर्याउँछ, गर्मी र पूर्वतयारी।
त्यो साझा निष्कर्ष हो तापक्रम वृद्धि। वर्षाका पूर्वानुमानहरू बाझिए पनि सुदूरपश्चिम, कर्णाली र लुम्बिनी जस्ता क्षेत्रहरूमा सामान्यभन्दा निकै उच्च तापक्रम हुने सम्भावना 55 देखि 65% रहेको कुरामा दुवै मोडलहरू पूर्ण रूपमा सहमत छन्। यसको सिधा अर्थ हो, उखरमाउलो गर्मी बढ्दैछ र समुदायहरूले यसको लागि अहिलेदेखि कम्मर कस्नुपर्ने बेला आएको छ।
अब अन्त्यमा यसो विचार गरौँ त, हाम्रा मुख्य राजमार्गहरू अझै पनि भग्नावशेषकै अवस्थामा छन्। अर्कोतिर मनसुन तीव्र गतिमा नजिकिँदैछ र गर्मी पनि ह्वात्तै बढ्ने पक्कापक्की जस्तै छ। यस्तो नाजुक अवस्थामा
पहिल्यै विपदको मारमा परेका ती समुदायहरूले आउँदो अप्रत्याशित मौसमको सामना कसरी गर्लान्? के उनीहरूसँग समयमै तयारी गर्ने विकल्प र स्रोत साधन बाँकी छ त? यो यस्तो प्रश्न हो जसको उत्तर हामी सबैले खोज्नै पर्छ।